भाइ भाइ,
हामी सबै दाजुभाइ।
हिन्दू मुस्लिम भाइ भाइ,
हामी सबै दाजुभाइ।
हिन्दू मुस्लिम भाइ भाइ,
हामी सबै दाजुभाइ।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, सामाजिक सद्भाव, सामाजिक सद्भाव बिथोल्नेलाई, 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 हिमाल पहाड तराई, हिमाल पहाड तराई, सामाजिक सद्भाव, सामाजिक सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता, हिमाल पहाड तराई,
गर्नुपर्ने अहिले चितवनले यो एउटा नमुना पेश गरेको हो र म उम्मिद गर्छु र मेरो यो आशा छ हाम्रो समग्र नेपालमा सम्पूर्ण नेपाली भाइहरूले, दाजुभाइहरूले यसरी नै अङ्कमाल गरेर यसरी नै सद्भाव र सहिष्णुताको आफ्नो एउटा प्रमाण दिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। धन्यवाद।
अहिले देशका अधिकांश कतिपय क्षेत्रहरूमा हिन्दू र मुस्लिम एकअर्कामा नमिल्ने, स्वभाव नमिल्ने, सोच नमिल्ने, विचार नमिल्ने भन्ने खालको त्यो तरङ्ग पैदा गर्ने एउटा ग्रुप सिर्जना भइरहेको छ। खास गरी त्यो अनावश्यक रूपमा गलत तरङ्ग पैदा गर्ने त्यो मुख्य व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको सन्देश के रहन सक्छ यो सद्भाव र्यालीबाट?
सद्भाव र्यालीबाट यो सन्देश दिन चाहन्छु कि नेपालको हाम्रो नेपालीपन जुन छ अहिलेसम्म सदियौँदेखि नेपाली, हिन्दू, मुस्लिम, सिख, इसाई, किराँती सबै मिलेर बसिरहेका छन् र यसमा धमिल्याएर, पानी धमिल्याएर आफ्नो एजेन्डालाई थोप्ने र हाम्रो यो शान्त भङ्ग गरेर आफ्नो विभिन्न लाभहरू लिने
पहाड तराई कोही छैन पराई। आज सद्भाव र्याली चितवनबाट निस्केको छ। पुरै चितवनवासीलाई र पुरै नेपालभरि नै यो सन्देश प्रवाह गर्न चाहन्छु। हामी चाहिँ मानवसँग हिँड्नुपर्छ, मानवतासँग हिँड्नुपर्छ, आत्मसात गरेर हिँड्नुपर्छ, न कि हामी चाहिँ एकअर्कालाई लडेर दुई चार दिनको कुरा हो, त्यो हट्छ नै, त्यो हराउँछ नै। राम्रो कुरा सधैँको लागि हुन्छ, नराम्रो कुरा क्षणिक हो, त्यो दुई दिनको लागि हो, त्यो हराउँछ नै। यो चाहिँ एउटा जित हो, मानवताको जित हो है। हामीले सद्भाव र्याली निकालेर यहाँबाट र हामी आशा गर्दछौँ छिट्टै नै पुरै नेपालबाट यो निस्किनेछ। धन्यवाद।
अब अन्तिममा यही भन्न चाहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। त्यसैले सद्भाव बढाउँ र आपसमा फुट नगरौँ, मिलेर बसौँ, मिलेर बसेको समाजलाई नबिगारौँ र बिग्रिन नदेऊ।